हेलो, नमस्ते, ज्वजलपा। आज एउटा मिनी ब्लग लिएर आएको छु। यो आन्दोलनको क्रममा यो घरमा बस्दा बस्दा अल्छी लागेको हुनाले, घरमा यो बिरालो पालेको हुनाले यो बिरालोको बारेमा हल्का तपाईँहरूलाई यो सानो भिडियो प्रस्तुत गर्दैछु। Hope you enjoy. हुन त यो बिरालो र कुकुर पाल्ने त यो सोख पनि हो। मान्छेलाई कसैलाई बिरालो मन पर्छ भने कसैलाई कुकुर मनपर्छ। आजको भिडियोमा चाहिँ हामी बिरालोको बारेमा, बिरालोसँग हल्का खेलेको, बिरालोहरूले रमाइलो गरेको, बिरालोसँग हल्का टाइम पास गरेको भिडियोमा हामी तपाईँलाई देखाउँछु। अब हुन त अब अहिलेको देशको परिस्थिति बिरालो हेर्ने परिस्थिति त होइन, तैपनि यो अब जस्ट रमाइलोको लागि अब नयाँ नयाँ मिनी ब्लग पनि अब दुई तिन दिनमा हाल्दैछु। यो अहिले हाम्रो जेएनजी पुस्ताले यो भ्रष्ट र करप्ट नेताहरूलाई कसरी जरादेखि उखालेर देश बाहिर लखेट्न बाध्य पार्यो र कसरी हामीले जित हासिल गरौँ, यो विषयमा पनि एउटा छुट्टै यो भिडियो आउँदैछ, हेर्नुहोला र केही सुझावहरू दिनुहोला। हुन त यो बिरालो धेरै प्रजातिका बिरालो पाउँछन्। अहिले चाहिँ यो चाहिँ घरपालुवा बिरालो हो। यसले चाहिँ हामीलाई केही नोक्सान त गर्दैन, तैपनि घरमा पालिसकेपछि हामीले कुकुर र बिरालोलाई चाहिँ यो ऱ्याबिज विरुद्ध चाहिँ यो खोप चाहिँ दिनुपर्छ। इनकेस फेरि टोकिहालेमा चाहिँ हामीले यो ऱ्याबिजको सुई चाहिँ लाउनुपर्छ। अहिले यो तिनवटा चाहिँ यो बिरालोको बच्चा चाहिँ आमा माउलाई नभेटेको 2-3 दिन भयो। अब माउ भर्खर आइपुगेको छ आमा चाहिँ। अब 3-4 दिनपछि चाहिँ आमासँग भेट भएको यो शुभ क्षणलाई चाहिँ हामीले क्यामेरामा क्याप्चर गरेको छौँ, हेरौँ है त। यो चाहिँ बिरालोले आफ्नो बच्चालाई फिडिङ गर्दैछन्। Mother love for their kids है। हुन त यो मानिसमा मात्र होइन, बिरालोमा पनि अर्को कुनै बिरालो, नचिनेको बिरालो कोही आयो भने चाहिँ उनीहरूको पनि यो एग्रेसिभ मोडमा आउँदो रहेछ। हेर्नुहोस्, यहाँ नयाँ बिरालो आएको हुनाले चाहिँ अलिकति सबैजना चाहिँ त्रसित भएको छ।